ल ओके, आज हामी चाहिँ इनर्सिया भन्ने पाठ सुरु गर्न गइरहेछौँ। यो बल भन्ने पाठकै विषयवस्तु हो
बल भन्ने
इनर्सिया है त। इनर्सिया भनेको तपाईँले सुनेको, नयाँ सुनेको जस्तो लाग्छ होइन, तर यो हाम्रो दैनिक जीवनमा चाहिँ हामीले इनर्सियासँग सम्बन्धित धेरै घटनाहरू हामीले देखेका छौँ, हामीले महसुस गरेका छौँ, मात्रै त्यसलाई ढङ्गले भन्न नजानेको मात्रै हो। त्यसो भए त्यस्ता के कुरा रहेछन् त नि तपाईँले आफ्नो दैनिक जीवनमा गरेका, भोगेका होइन, र इनर्सियासँग सम्बन्धित के कुरा रहेछ त जुन हामीले गरेको तर हामीलाई थाहा नभएको, त्यस्तो के रहेछ भन्ने कुरालाई हेर्नुहोस् है। कुनै वस्तु आफैले, कुनै पनि वस्तु के है, तिम्रो वरपर कोठामा भएको कुनै पनि वस्तु आफैले आफ्नो अवस्था परिवर्तन गर्न सक्दैन। आफै चाहिँ अवस्था भनेको के हो भन्दा चाल अवस्था र स्थिर अवस्था भन्ने हुन्छ। त्यो अवस्था परिवर्तन गर्न सक्दैन भनेको तिम्रो कोठामा नचलिकन बसेको बुक चाहिँ त्यो आफै चल्दैन, आफै चल्दैन है। अनि घुमिराखेको पङ्खा छ, त्यो पनि आफै रोकिँदैन, घुमेको घुमै गर्न खोज्छ। त्यही भएर जुन अवस्थामा छ त्यही अवस्थामा बस्न खोज्छ है त। ल यहाँ हेर्नुहोस्, बाहिरी बल प्रयोग नगरुन्जेल, हामीले बाहिरबाट बल नलगाएसम्म स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा नै, र चाल अवस्थामा छ भने चाल अवस्थामा नै रहन खोज्छ कुनै पनि वस्तु है। तपाईँको छेउमा बुक छ भने त्यो बुक नचलाएसम्म त्यो नचलिकनै बस्न खोज्छ है। तपाईँ दौडिनु भयो, तपाईँ यदि बल नलगाएसम्म तपाईँ दौडेको दौडै हुन्छ। तपाईँ जब रोकिनुहुन्छ तब तपाईँले आफैले आफैलाई बल लगाउनुहुन्छ नि त त्यहाँ। यदि तपाईँले बल नलगाउने हो भने तपाईँ दौडेको दौडै हुन्छ है। एउटा तपाईँको सिलिङमा, घरको सिलिङमा फ्यान घुमिरहेछ भने त्यो फ्यान घुमेको घुमै गर्छ। यदि तपाईँले बल लगाएर त्यो स्विचलाई अफ नगरुन्जेल त्यो फ्यान घुमिरहेको छ। विद्युत शक्तिले पनि त्यहाँ बल लगाएको हुन्छ। त्यो बल लगाएपछि बल्ल त्यो घुम्ने पङ्खा रोकिन्छ। ओके, ल यसरी कुनै पनि वस्तु आफू जुन अवस्थामा छ त्यही अवस्थामा रहन खोज्छ भनेर बुझ्नु। हामी इनर्सिया भनेको के रहेछ भन्यो भने त्यो बुझ्नुहोस्। इनर्सिया भनेको चाहिँ कुनै पनि वस्तु आफू जुन अवस्थामा छ त्यही अवस्थामा रहन खोज्दछ। यसरी कुनै वस्तुको यथास्थितिमा रहने गुण हुन्छ। त्यो चलेको छ भनेको चलेको चले गर्न खोज्छ, स्थिर अवस्थामा छ भने स्थिर अवस्थामै बस्न खोज्छ। हो, यस्तो गुण हुन्छ कुनै पनि वस्तुसँग। हो, त्यस्तो गुण नै के हो त भने इनर्सिया हो। अब छोटोमा इनर्सिया भनेको के हो भनेर तपाईँलाई सोध्यो परीक्षामा, लेख्नुहोस् भन्यो होइन, अथवा तपाईँलाई कसैले सोध्यो भने तपाईँ अब के भन्न सक्नुहुन्छ त इनर्सिया भनेको भन्दा, कुनै वस्तुको चाहिँ यथास्थितिमा रहने गुण। यथास्थिति भनेको के हो त भन्दा स्थिर छ भने स्थिरमै रहने, चाल छ भने चालमै रहने, यथास्थिति भनेको त्यो हो। हो, त्यस्तो गुण हुन्छ कुनै पनि वस्तुसँग। हो, त्यो गुणलाई नै हामी इनर्सिया भनेर भन्छौँ। ल यहाँ एउटा चित्रमा हेर्नुहोस्, त्यहाँ ट्रक, एउटा गाडीमा एउटा त्यो जिराफ बसिरहेछ, हेर्नुहोस् त जिराफ। त गाडी चलिरहेर पर गएर रोकिँदाखेरि के हुन्छ, जिराफको टाउको उतातिर अगाडितिर हुत्तिन्छ नि। भने गाडी चल्दै गर्दा त्यो जिराफ पनि चलिरहेको थियो, हेर त गाडी चल्ने बेलामा जिराफ पनि चलेछ कि चलेको छैन? चलेछ। तर गाडी अचानक रोकियो, तर जिराफको टाउको के गर्न खोज्छ, अझै पनि चल्नै खोज्छ नि त। गाडी पो रोकिएको हो, जिराफ रोकिएको त होइन। जिराफ पनि चलिरहेको थियो, गाडीमा गाडी रोकियो तर जिराफ चाहिँ के गर्न खोज्यो त, चलिरहन खोज्यो। ल हेर्नुहोस् बेलुन, गाडीको पछाडिपट्टि बेलुन झुन्ड्याएको छ, गाडी पो चलेको त बेलुन चलेको हो, बेलुन त त्यहीँ बस्न खोज्छ, हेर त जबरजस्ती जान्छ, हेर न, जस्तो अवस्थामा थियो त्यहीँ बस्न खोज्छ ऊ बेलुन, पछाडि उत्तिन्छ होइन र। बेलुन जबरजस्ती गएको छ पछि चाहिँ, किनभने गाडीले बल लगायो नि त त्यहाँ।
गाडीले बल लगाएर तान्यो नि त। हो, यदि बल नलगाएको भए, नतानेको भए त्यो बेलुन जुन अवस्थामा छ त्यही अवस्थामा बस्न खोज्थ्यो। अब इनर्सियाको प्रकार, इनर्सिया सामान्यतया दुई प्रकारको छ। एउटा चाल इनर्सिया। के हो त चाल इनर्सिया भनेको? ल हामी जाउँ। चालमा रहेको वस्तुमा हुने इनर्सियालाई चाल इनर्सिया भन्छ। सुन्नुहोस् है त, कुनै पनि वस्तु चलिरहेको अवस्थामा इनर्सिया हुन्छ भने त्यो चाल इनर्सिया हो। चलेको वस्तुमा हुने इनर्सियालाई चाल इनर्सिया। ल हेर्नुहोस् त यहाँ के भइरहेछ। गाडीमा एउटा ट्रकमा पछाडिपट्टि मान्छे बसेछ, अगाडि ठुलो ढुङ्गा देख्यो ट्रक ड्राइभरले, गाडीमा झ्याप्प ब्रेक लगायो, गाडी त रोकियो, त मान्छे त रोकिएन, फेरि हुत्तिएर अगाडि गयो। हेर्नुहोस् त, किन गाडी चल्दाखेरि मान्छे पनि केमा छ? चालमा छ। ध्यान दिएर सुन्नुहोस् है, गाडी चल्दै गर्दा मान्छे पनि केमा छ? चालमै छ। तर गाडी त रोकियो, मान्छे त रोकिएन, होइन? त्यसरी हुत्तिएर अगाडि गएको। यसरी मान्छे चालमा छ भने चालमै हुन खोज्छ क्या। कुनै पनि वस्तु चाल अवस्थामा छ भने चाल अवस्थामै हुन खोज्छ भनेर बुझ्नुहोस्, सजिलो ढङ्गले बुझ्दाखेरि। के अरे, कुनै पनि वस्तु चाल अवस्थामा छ भने चालमै रहन खोज्छ। कहिलेकाहीँ तपाईँ सुन्नु भएको छ नि, मोटरसाइकलमा चढेको मान्छे अगाडि चढेको मान्छे भन्दा पछाडि चढेको मान्छे हुत्तिएर धेरै अगाडि फट्किएर चोटपटकहरू लागेको, दुर्घटना भएको, मृत्यु भएको भन्ने खबर हामी सुन्छौँ। किनभने त्यो चलाउने मान्छेले त त्यो बाइकलाई नै समातेर बसेको छ नि त, पछाडि बस्ने मान्छेले त बाइक समातेको हुँदैन। बाइक त झ्याप्प रोकिन्छ, पछाडिको मान्छे हो त फड्केर अगाडि जान्छ, किनभने त्यो बाइकसँगै त्यो मान्छे पनि चलिरहेको थियो नि त। चाल अवस्थामा भएको वस्तु त चालमै हुन खोज्छ भने नि त। ओके, यहाँ के भएको ल हेर्नुहोस् है, यो गाडीमा चाहिँ गाडीले झ्याप्प ब्रेक लगाउँदा के भएको भन्ने हेर्नुहोस् है। यहाँ गाडीसँगै मानिस पनि चाल अवस्थामा नै छ। गाडी चल्दै गर्दा मान्छे पनि सँगै चलेछ, गाडी र मान्छे सँगै चलिरहेछ। जब गाडीले ब्रेक लगाउँदा गाडी त रोकियो, गाडीले झ्याप्प ब्रेक लगाएर हेर्नु त गाडी रोकिएको छ, तर त्यहाँ भएको मानिसको चाल अवस्थामा नै रहन खोज्यो, तर त्यहाँ भएको मानिस चाहिँ के भयो त? चाल अवस्थामा नै रहन खोज्यो। त्यसैले मानिस के भयो त? हुत्तिएर अगाडि गयो। है, यसरी चलेको वस्तुमा हुने इनर्सियालाई चाल इनर्सिया भनिन्छ। यस्तै गरी अब फेरि अर्को स्थिर इनर्सिया, इनर्सिया अफ रेस्ट के हो त भन्दा ठ्याक्कै अहिलेको जस्तो यो परिभाषा त सजिलो छ। स्थिर अवस्थामा रहेको वस्तुमा उत्पन्न हुने इनर्सिया नै स्थिर इनर्सिया हो। ल हेर्नुहोस् त्यहाँ के क्रियाकलाप गरेको छ हेर्नुहोस् त। एउटा ग्लासमाथि कार्डबोर्ड राखेको छ, कार्डबोर्डमाथि फेरि सिक्का राखेको छ, कार्डबोर्डलाई त्यो उसले औँलाले बल लगाएर पर धकेलेको छ, कार्डबोर्ड पर हुत्तिएर गएको छ, तर सिक्का त्यहीँभित्र खसेको छ। किनभने सिक्का चल्न खोज्दैन, हामीले चलाउन खोजेको बल लगाएको त कसलाई हो? कार्डबोर्डलाई हो नि त। हेर त, हामीले बल लगाएको त कार्डबोर्डलाई हो, सिक्कालाई त धकेलेको छैन, सिक्कालाई बल लगाएको छैन। हो, बल नलगाएसम्म त्यो सिक्का चाहिँ के हुन खोज्छ? जुन ठाउँमा थियो त्यही ठाउँमा बस्न खोज्छ गएर। है, यहाँ के भएको भन्ने कुरालाई हेरौँ है त। अब यहाँ के भएको त भन्दा यहाँ चित्रमा कपमाथि कार्डबोर्ड राखेको छ, एउटा कागज अलिक बाक्लो खालको कागज राखेको, कार्डबोर्ड राखेको छ, त्यसमाथि सिक्का राखिएको छ। त्यो कार्डबोर्डमाथि चाहिँ सिक्का राखिएको छ। हामीले कार्डबोर्डमा बल लगाएर टाढा फाल्दा, हैन, जब हामीले कार्डबोर्डमा चाहिँ बल लगाएर टाढा फाल्छौँ, कार्डबोर्डलाई हातले बल लगाएर टाढा फाल्छौँ, हैन, यसरी कार्डबोर्डलाई टाढा फाल्दा सिक्का सिधै गिलासमा खस्छ। सिक्का चाहिँ कहीँ पनि जाँदैन, सिक्का नै हुत्तिएर जानुपर्ने हो नि त, जाँदैन। किन यस्तो भएको? किनकि सिक्का चाहिँ के हुन खोज्छ? स्थिर अवस्थामा नै रहन खोज्छ। अर्थात् सिक्कामा स्थिर इनर्सिया उत्पन्न हुन्छ। सिक्का चाहिँ पहिला पनि नचलिकन बसेको थियो, अहिले पनि नचलिकन बस्न खोज्छ, त्यही भएर सिधै तल झरेको छ, त्यहीँ बस्न खोज्छ, चालमा हुन खोज्दैन सिक्का। गट तपाईँले क्यारम बोर्ड खेल्ने बेलामा याद गर्नुभएको छ, क्यारम बोर्डको गोटीहरू तपाईँले पाजेर राख्नुहोस्, खापेर राख्नुहोस्, स्ट्राइकरले अन्तिमको गोटी हान्नुहोस्, अन्तिमको गोटी मात्रै बाहिर निस्किन्छ। अरू त्यहाँ तपाईँले त्यो जुन खापेर राखेको त्यो चाङ हुन्छ त्यो भत्किँदैन, अन्तिमको मात्रै जान्छ। किनभने अन्तिममा मात्रै बल लगाएको नि त हामीले। क्यारम बोर्डको गोटीलाई खापेर राख्नुहोस् र स्ट्राइकरले हान्नुहोस्, अन्तिमको गोटी मात्रै बाहिर निस्किन्छ। किनभने अन्तिमको गोटीमा मात्रै बल लगाएको छौँ हामीले, अरूमा त बल लगाएको छैन। बल नलगाएपछि त के हुन्छ भन्यौँ हामी, बल नलगाएसम्म स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा नै त्यो वस्तु बस्न खोज्छ। हो यस्तो गुण हो भने त्यसलाई हामी स्थिर इनर्सिया भनेर भन्छौँ। ओके, इनर्सियाको कुरा यति नै भयो, इनर्सियाको प्रकारको कुरा यो भयो। अब यहाँनिर मैले एउटा दुईवटा क्वेसनहरू राखेको छु, यो परीक्षामा सोध्न पनि सक्छ। यहाँ हेर्नुहोस्, गलैँचालाई लट्ठीले पिट्दा, गलैँचालाई बाहिर निकालेर लट्ठीले पिट्नु भयो भने गलैँचाबाट धुलो झर्छ, अर्थ भएछ झर्छ है। त्यो गलैँचाबाट चाहिँ धुलो झर्छ किन भन्दाखेरि जब तपाईँले गलैँचालाई लट्ठीले हिर्काउनुहुन्छ, गलैँचा के हुन्छ? अब हल्लिन्छ कि हल्लिन्न? गलैँचा त हल्लिन्छ नि त लट्ठीले हान्दाखेरि त। अनि गलैँचा त चाल अवस्थामा जान्छ कि जान्दैन? गलैँचा त चल्छ। हामीले हानेको त गलैँचालाई हो, बल लगाएको त गलैँचामा हो, गलैँचा चाहिँ चल्छ, तर त्यहाँ भएको धुलो चाहिँ त्यहीँ रहन खोज्छ। त्यसपछि गलैँचा र धुलो चाहिँ आपसमा के हुन पुग्छन्? छुट्टिन पुग्छन्। हो, यसो गर्दाखेरि गलैँचाबाट धुलो चाहिँ झर्न पुग्छ है। योमा पनि के हुन्छ त भन्दाखेरि स्थिर इनर्सियाको कारणले गर्दाखेरि धुलो चाहिँ के हुन खोज्यो? धुलो चाहिँ के हुन खोज्यो त? स्थिर इनर्सियामा रहन खोज्यो, हैन? गलैँचालाई चाहिँ हामीले हिर्काएपछि चाल अवस्थामा गयो, गलैँचा चाहिँ हामीले हिर्काउँदा चाल अवस्थामा गयो, तर धुलो चाहिँ के गर्न चाह्यो भने धुलो चाहिँ स्थिर अवस्थामै रहन खोज्यो, त्यहीँ बस्न खोज्यो। त्यसो कारणले गर्दा गलैँचा र धुलो छुट्टिएर धुलो झरेको हो भनेर भन्न सकिन्छ। अर्को हेर, यो त तपाईँले जहाँसुकै गर्नुभएको छ, तपाईँ खुर्पानीको कुरा गर्नुहोस्, स्याउको कुरा गर्नुहोस्। स्याउको बोर्डमा हाँगा हल्लाउँदा स्याउ झर्छ किन? ठ्याक्कै अहिलेको गलैँचाको जस्तै केस होला नि। हाँगा हल्लाएपछि के हुन्छ ल भन्नुहोस्? हाँगा हल्लाएपछि हाँगा चाहिँ केमा आउँछ? चाल अवस्थामा जान्छ। हाँगो चाहिँ हल्लिन्छ, यताउता हल्लिन्छ, तर स्याउ चाहिँ के, स्याउलाई हल्लाएको हामीले होइन नि त, हामीले हल्लाएको त हाँगालाई हो। हाँगा चाहिँ चल्छ, चाल अवस्थामा जान्छ, तर स्याउ चाहिँ के गर्न खोज्छ? जहाँ हो त्यहीँ बस्न खोज्छ। त्यसो भएपछि हाँगा र स्याउ के हुन्छन्? छुट्टिन्छन्। यसो गर्दा स्याउ चाहिँ झर्न पुग्छ। अर्को कुरा छ, यो तपाईँ गाडीमा चढ्दाखेरि पक्कै त पनि तपाईँले याद गर्नुभएको छ, रोकिएको गाडी, रोकेर बसेको गाडी थियो, अचानक गाडी गुडायो, ड्राइभरले झ्याप्प गाडी गुडायो, त्यहाँभित्र बसेको यात्रु के हुन्छ? पछाडितिर हुत्तिन्छ नि त। रोकेर बसेको गाडीमा तपाईँ चढ्नु भएको छ, अचानक ड्राइभरले झ्याप्प गाडी अगाडि कुदायो भने तपाईँको शरीर कता हुत्तिन्छ? पछाडितिर हुत्तिन्छ। किन होला यस्तो भन्दा अचानक रोकेको गाडी अचानक गुडाउँदाखेरि हाम्रो शरीरको तल्लो भाग चाहिँ गाडीसँगै केमा जान्छ ल भन्नुहोस् त? हाम्रो शरीरको तलको भाग, हामी जुन सिटमा बसेछौँ नि त, सिटमा बसेपछि त हाम्रो शरीरको तल्लो भाग के यो खुट्टा, यो जुन हाम्रो तलको भाग छ नि त, तल्लो भाग त गाडीसँग टाँसिएको छ, मेरो टाउको त गाडीसँग त टाँसिएको त छैन। मेरो शरीरको तल्लो भाग मात्रै गाडीसँग सिटमा बसेको हुनाले छोइएको छ। गाडी अचानक चालमा जाँदा हिँड्दाखेरि मेरो शरीरको तल्लो भाग पनि के हुन्छ? चालमै जान्छ, अगाडि जान्छ। अनि मेरो शरीरको माथिल्लो भाग चाहिँ के हुन खोज्छ? त्यहीँ बस्न खोज्छ, होइन? टाउको चाहिँ त्यहीँ राख्ने, तल्लो भाग चाहिँ अगाडि लाने हो भने त मान्छे पछाडि हुत्तिन्न त? हुत्तिन्छ। हो, यसरी चाहिँ हाम्रो शरीरको माथिल्लो भाग चाहिँ स्थिर इनर्सियामा रहन खोज्छ, तर शरीरको तल्लो भाग चाहिँ गाडीको चालसँगै अगाडि बढ्न खोज्छ। त्यसो कारणले गर्दा हाम्रो शरीर चाहिँ पछाडि हुत्तिएको हो भन्न सक्छौँ। अर्को क्वेसन पनि छ यहाँ, गुडिरहेको गाडी अचानक रोकियो, कहीँ स्पिडमा गइरहेको थियो गाडी, झ्याप ड्राइभरले ब्रेक लगायो, के हुन्छ? यात्रु चाहिँ अगाडि हुत्तिन्छ है। यात्रा गर्ने मान्छे चाहिँ जम्म टाउको अगाडि जान्छ। किन होला? यो पनि सजिलै भन्न सक्छौँ। गाडी अचानक रोकिँदा के भयो? गाडी रोकिँदाखेरि शरीरको तल्लो भाग पनि के भयो? रोकियो, स्थिर अवस्थामा आयो।
रोकियो।
र हाम्रो शरीरको माथिल्लो भाग चाहिँ के छ त? चाल अवस्थामा चलिरहेकै फिलिङ गरिरहेको थियो, चलिरहेकै थियो। यसरी शरीरको तल्लो भाग चाहिँ रोकिने, स्थिर अवस्थामा आउने। तर हाम्रो शरीरको माथिल्लो भाग, टाउकोतिरको भाग चाहिँ के हुन्छ त? चालमै रहन खोज्छ, चाल इनर्सियामै रहन खोज्छ। हो, यसो कारणले गर्दाखेरि गुडिरहेको गाडी अचानक हुँदाखेरि यात्रुहरू चाहिँ अगाडि हुत्तिन्छन्। ओके, इनर्सिया कुन कुन वस्तुमा भर पर्छ? इनर्सियालाई के के कुराले असर गर्छ त? हेर्नुहोस् है, पिण्डले असर गर्दो रहेछ। पिण्ड बढी भएको वस्तुमा इनर्सिया पनि बढी हुन्छ। जस्तै एउटा साइकल र ट्रक छन् हैन, एउटा साइकल र ट्रक छ, सुन्नुहोस् है, कल्पना गर्नुहोस्, एउटा साइकल र ट्रक छ, तिनीहरू चाहिँ स्थिर अवस्थामै रहनु पर्यो, नचलिकन बस्नु पर्यो भने नचलिकन बस्न सक्ने गुण कोसँग बढी हुन्छ? नचलिकन बस्न सक्ने गुण त्यो भनेको इनर्सिया, स्थिर इनर्सिया हो। स्थिर इनर्सिया कोसँग बढी हुन्छ?
ट्रक।
गट, पक्कै पनि स्थिर अवस्थामा रहने गुण, नचलिकन बस्न सक्ने गुण ट्रकमै बढी हुन्छ, ट्रककै बढी हुन्छ। किन? ट्रकको पिण्ड साइकलको भन्दा बढी छ। यसरी इनर्सिया चाहिँ केमा भर पर्दो रहेछ? पिण्डमा पनि भर पर्दो रहेछ। पिण्ड धेरै छ भने के हुँदो रहेछ त? इनर्सिया पनि बढी हुँदो रहेछ। ल हेर्नुहोस् है, त्यहाँनिर एउटा खाली बाल्टी छ, खाली बाल्टी छ एउटा, एउटामा पुरै बालुवा भरेको बाल्टी छ है। हेर्नुहोस् है, कुन चाहिँ नचलिकन बस्ने क्षमता कसको धेरै छ? बालुवा हालेको बाल्टी।
बालुवा।
रट, जुन बाल्टीमा बालुवा छ त्योको चाहिँ नचलिकन बस्ने क्षमता के हुन्छ? बढी हुन्छ है। यसरी इनर्सिया कुनमा भर पर्दो रहेछ त? पिण्डमा पनि भर पर्दो रहेछ। मोमेन्ट, अर्को चाहिँ इनर्सिया मोमेन्टमा भर पर्छ, मोमेन्टममा। कुनै वस्तुको पिण्ड र गतिलाई गुणन गर्दा मोमेन्टम निस्कन्छ। हे, मोमेन्टम भनेको पिण्ड र गतिलाई गुणन गरेर निकाल्ने कुरा। मोमेन्टम पनि बढी हुँदा इनर्सिया पनि बढी हुन्छ। जस्तै समान पिण्ड भएको बाइकहरू, दुईटा मोटरसाइकलहरू छ, एउटै पल्सर 150 को बराबर उत्तरै उस्तै बाइकहरू छन्। त्यो बाइकहरूको नाम हो ए र बी भन्ने दुईटा बाइक छ। ए को गति चाहिँ, ए को स्पिड चाहिँ 5 मिटर पर सेकेन्ड छ, तर बी को गति 8 मिटर पर सेकेन्ड छ। 8, बी को गति बढी छ भने कुन वस्तुमा मोमेन्टम बढी होला? हेर्नुहोस् है, मोमेन्टम माथि निकाल, मोमेन्टम निकाल्ने सूत्र के हो? पिण्ड इन्टु गति। पिण्ड त दुवैको के छ? बराबर छ। गति चाहिँ बी को बढी छ नि त, गति चाहिँ बी को बढी छ भनेपछि मोमेन्टम कसको बढी निस्केला?
बी को।
पक्कै पनि बी को मोमेन्टम बढी निस्केला। हो, गट हो। वस्तु बीमा मोमेन्टम बढी हुन्छ, बढी होला, किनकि यही समान पिण्ड भए पनि बी को गति बढी भएको हुनाले त्यसको मोमेन्टम बढी हुन्छ। त्यसलाई रोक्नु पर्यो, त्यो दुईटा ए र बी भन्ने बाइकहरूमध्ये तिनलाई रोक्नु पर्यो भने ए को तुलनामा बीलाई चाहिँ बढी बल लगाएर रोक्नुपर्छ, किनभने बी को के छ? गति के छ? बढी छ है। त्यो चाहिँ चल्न धेरै खोज्छ, किनभने स्पिडै बढी छ नि त। स्पिड नै बढी भएपछि त्यो धेरै चलेको चले गर्न खोज्छ नि त, त्यो चाल इनर्सियामा रहन खोज्छ नि त। गट। यसरी गति बढी भयो भने पनि इनर्सिया पनि के हुँदो रहेछ? बढी हुँदो रहेछ भनेर बुझौँ। यसरी मोमेन्टम बढी हुने वस्तुमा इनर्सिया पनि बढी हुन्छ भनेर बुझ्न पर्यो। ओके, आजलाई हामी यति नै गर्छौँ। बाँकी चाहिँ हामी अर्को च्याप्टरमा, अर्को क्लासहरूमा गर्नेछौँ है त।